कस्तो छ गाइजहरू? सुदुक्क है कोरियाको बाघ हेरौँ है। ओ 안녕하세요, नमस्ते। लाग्छन् यिनीहरू रेस्ट गर्दै। दामी। वाह, कसले भने कोरियामा पहाड छैन भनेर। ल हेरौँ साथीहरू, त्यो कता कतादेखि आएको है म। यहाँ एउटा प्रतीकको रूपमा राखिएको छ। वाउ, कस्तो दामी।
कामको व्यस्तता र हप्ताभरको थकानपछि आज छुट्टीको दिन दक्षिण कोरियाको खामाकसान पहाड चढ्न निस्किएको छु। ताजा हावा, सुन्दर दृश्य र प्रकृतिसँग केही समय बिताएर मन र शरीर दुवैलाई रिफ्रेस गर्ने योजना छ। हेरौँ आजको यात्रा कस्तो रहन्छ। भिडियो एकदमै खास हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
साथीहरू, यतिखेर म चाहिँ ठ्याक्कै खामाकसान 출렁다리 입구 अगाडि आइपुगेको छु है, त्यसको गेटमा आइपुगेको छु। अगाडिको दृश्य हामी देख्न सक्छौँ। आहा, कस्तो राम्रो। यहाँनिर पसलहरू पनि टन्नै रहेछ है। आफूलाई चाहिएको खानेकुराहरू यहाँदेखि किनेर लगेर खान पाइँदछ है। यो भित्र जाने ठाउँ रहेर वरिपरि पर्यटकहरू देख्न सक्छौँ अगाडि है। जाने बाटो चाहिँ यहाँ रहेछ। वाह, कस्तो राम्रो रहेछ है। सायद उहाँहरू पनि त्यो खामाकसान 출렁다리 चढेर आउनुभएको जस्तो छ। के हो यहाँनिर ल्याउनु पर्छ कि के हो? के छ यस्तो हो? पैसा तिर्नुपर्छ क्या यहाँनिर? मलाई त शङ्का लाग्यो है, यहाँ मिल्छ कि मिल्दैन? ओ, मिल्दो रहेछ। वरिपरिको माथिको दृश्य साथीहरू। अनि यहाँनिर मृग। गजब होला जस्तो छ साथीहरू, आज चाहिँ साँच्चै मजा होला जस्तो छ आजको दिन चाहिँ। भर्खर त सुरुवात गर्दैछु, सुरु गरेको छु यहाँबाट हिँड्नलाई। अब चाहिँ म झोलुङ्गे पुल नजिक आइपुगेँ है। त्यहाँनिर टुरिस्टहरू आएर फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी आज चाहिँ विदेशी पर्यटकहरू बढी मात्रामा देखिरहेको छु मैले है। विदेशी पर्यटक भनेपछि ठ्याक्कै थाहा पाइने कि है, कुन कुन देशको होला यस्तो। साथीहरू, म चाहिँ फाइनल्ली आज आउन खोजेको ठाउँ चाहिँ यो है साथीहरू। ओ वाउ, कस्तो दामी। वाउ, 진짜 아름다워요. कस्तो दामी के है। अनि फेरि वरिपरिको दृश्य है साथीहरू यो। एकदम दामी दामी। ओ, यो पुलमा नि सिँढी पो रहेछ है गाइज। हेरौँ त, यस्तो त मैले कहिले देखाएको थिएन त सिँढी है साथीहरू, यो सिँढी है। ओहो, यो वरिपरि त यस्तो त झुलुङ्गे पुलले चाहिँ साँच्ची हल्लिने रहेछ है। फेरि तल चाहिँ रोड, खोला अनि माथि झोलुङ्गे पुल। वाह, साँच्चै दामी गाइज, दामी, अमेजिङ भ्युज गाइज। ल हेरौँ, मेरो वरिपरिको दृश्य हेरौँ है साथीहरू, अमेजिङ। हाम्रोतिरको झोलुङ्गे पुल अनि यहाँको झोलुङ्गे पुल अलि फरक छ है।
कोरियाको हाम्रो गाउँको झोलुङ्गे पुल कतिको फरक छ साथीहरू? धेरै नै फरक छ नि है। हाम्रो गाउँतिरको जस्तै यहाँको झोलुङ्गे पुल नि हल्लिँदो रहेछ है। आहा, कस्तो व्यवस्थित तरिकाले राखेको, तल काठे काठले बनाएको झोलुङ्गे पुल है। छेउछाउमा रेलिङले बाँधेको, तार जालीले बाँधेको। जे होस्, ओ तल रोड पनि हेरौँ न है। रोड चाहिँ चिटिक्क परेको रोड छ है। तल यो साइडबाट नै हेरौँ है, यो तल चिटिक्क परेको रोड, छेउमा खोला, भयङ्कर ठुलो खोला हुन्छ है यो बर्खायाममा। अनि माथि पहाडै पहाड, वरिपरि जताततै हरियाली गाइजहरू, कस्तो राम्रो। यो बाटो चाहिँ यताबाट गयो भने ओइजङ्बु याङजु जान्छ है। अनि यो बाटो गयो भने चाहिँ मेरो घर जान्छ, मेरो घरतिर जाने बाटो हो। मलाई चाहिँ त्यहाँ पछाडिपट्टि गाडीले ल्याइदिएको थियो। वाउ, दामी लाग्यो साथीहरू मलाई यहाँको चाहिँ। कस्तो छ गाइजहरू? यही भएर हो कि म घुम्न आउने भने साथीहरू, यस्तै राम्रो राम्रो दृश्यहरू देख्न पाउने भएर नै हो कि म घुम्न आउने चाहिँ, खास वास्तवमा भन्ने हो भने। ल, आज चाहिँ मेरो यात्रा यो माथिसम्म जाने यात्रा तय गर्छु है त म। यहाँ आइसकेपछि त्यहाँ नजाने भन्ने त कुरै भएन नि साथीहरू। ऊ त्यो माथि गएर है त आज कस्तो हुँदो रहेछ। तर म यो यहाँ जान मिस गरेँ, उयो ठाउँमा, यो ठाउँमा यतातिर जान मिस गरेँ। अहिले फर्किँदाखेरि यो ठाउँमा पुग्नेछौँ है। अहिलेलाई चाहिँ म माथिसम्म जान्छु है, जाने प्रयास गर्छु। तर मलाई यहाँको पुल चाहिँ पहिलोचोटि म यो झोलुङ्गे पुल तरेको कोरियाको, अनि देखेको पनि पहिलोचोटि है। टाढा टाढाबाट चाहिँ देखेको थिएँ, नजिकै आएर चाहिँ फर्स्ट टाइम देखेको। सो अमेजिङ लाग्यो मलाई, अमेजिङ, एकदमै व्यवस्थित तरिकाले बनाएको हुँदो रहेछ यहाँको पुल। त्यो चाहिँ मलाई एकदमै बेस्ट लाग्यो है। आन्तरिक पर्यटक अनि बाह्य पर्यटकहरूको भिडभाड छ है। जे होस्, मजा आइरहेछ है, मजा आइरहेछ। पुलको वरिपरि चाहिँ यस्तो बनाएको रहेछ। यो चाहिँ पुलको भित्रको डिजाइन, बाहिरको डिजाइन होला है। हौ, साँच्चै कस्तो राम्रो बाटो चाहिँ एकदमै राम्रो बनाएको छ, सुरक्षित मार्ग छ है। हामी अगाडि देखे जस्तै एकदमै सुरक्षित छ। औ त्यहाँनिर बाटो पनि रहेछ, सबसे बेस्ट राम्रो चाहिँ त्यहाँनिर बाटो पनि रहेछ है। ओह, यहाँबाट चाहिँ म कता जाने भन्ने कुरा अब म अलमलमा परेँ, जाने चाहिँ कता? ओके, यो बाटो जान्छु म है। म पहिलोचोटि आएको नि त, सो त्यही भएर थाहा छैन मलाई कता जाँदा राम्रो हुन्छ, कता जाँदाखेरि धेरै राम्रो भ्यूहरू देख्न पाइन्छ भन्ने कुरा चाहिँ फर्स्ट टाइम आएकोले मलाई खासै थाहा छैन है। सो एकचोटि सोध्नु पर्ला जस्तो छ। यसो सोध्नु पर्ने छ कि यो? 이쪽은 어디 가요? 이쪽은 어디 가요?
아, 이거는 옛날 옛날 길이에요.
예.
전에 이 다리 생기기 전에 길이에요.
예. 예.
근데 가는 길은 아마 목표는 똑같을 거예요. 전라도.
예, 그래요. 어디서 가면 제일 좀 아름다워 보여요.
아, 일로 가는 게 더 좋지 않을까?
예, 그래요? 예, 감사합니다. 예. यो तलको बाटो गयो भने चाहिँ एकदमै राम्रो देखिन्छ अरे। सो यो पछाडि रोड भएको बाटो चाहिँ पुरानो बाटो हो अरे, यो बाटो चाहिँ नयाँ बाटो हो अरे। सो यही बाटोबाट जान्छौँ है हामी। कस्तो राम्रो यार, ओ यो हो नि त है। साथीहरू, कोरियाको बाघ हेर्ने हो सुटुक्क है, कोरियाको बाघ हेरौँ है। ओ कस्तो खतरा है। देख्नुभयो कोरियाको बाघ कस्तो रहेछ। सानो एउटा मूर्ति जस्तो है, मूर्ति जस्तो, तर ठुलो, सानो चाहिँ होइन, ठुलै बनाएको। म त बाघ होला भनेको पारीबाट हेर्दै आउँदाखेरि है, नजिक आएको त होइन रहेछ। जङ्गलको बिचमा पहाडको फेद मुनि यस्तो राम्रो, वाउ।
कहाँ हो लामाले भजन गाए जस्तो छ त, भजन गाएको भन्छन् कि के भन्छन् त्यसलाई? कस्तो राम्रो देखेको के, हाय हाय नि। हाम्रो नेपालतिरको गुम्बा अलि अर्कै हुन्छ, यतातिरको गुम्बा अलि अर्कै रहेछ है। ल सरर कस्तो राम्रो है, यहाँ राखेको स्टाइल कस्तो राम्रो, कस्तो राम्रो डेकोरेसन गरेको। अब चाहिँ म यो पुरानो चाइनिज स्टाइल गुम्बाभित्र जान्छु है साथीहरू। म माथिबाट हेर्दाखेरि तल यस्तो देखिँदो रहेछ। वरिपरि घुम्न पाइन्छ कि पाइँदैन? ओहो, यहाँनिर ढोका खुल्ला रहेछ। नमस्ते। त्यहाँ बुद्ध मन्दिर, बुद्धको मूर्ति रहेछ है। भित्रपट्टि गयो भने बुद्धको मूर्ति रहेछ। ल, आज धेरै पछि बुद्धको मूर्ति दर्शन गरेँ है मैले पनि। पहिलोचोटि आज म कोरियामा कोरियन गुम्बामा आएँ है, बुद्धको गुम्बामा आएँ आज म पहिलोचोटि। अगाडि चाहिँ विदेशीहरू पनि आउजाउ गरिरहेछन् है, अब बस्न लाग्छन् यिनीहरू रेस्ट गर्दै। साथीहरू, म चाहिँ यतिखेर जङ्गलको बिच भागमा आएर बसेको छु है। एकदमै गर्मी भयो, अब चिसो खानु पर्यो। म भएको ठाउँ चाहिँ वरिपरि यस्तो जङ्गलमा बसेको छु है। ल हेर, हालत खराब हो नि होइन, यसरी बसेको छु है। ल, म जानको लागि अझै टाढै छ जस्तो छ, यहाँबाट एकचोटि देखिन्छ जस्तो छ। ऊ त्यहाँ जान खोजिरहेको छु है मैले। ऊ यो ठाउँमा साथीहरू, यो ठाउँमा गएर म तुरुन्त फर्केर आउँछु ल। Oh my God! Wow! यो हो नि त साथीहरू भ्यू त अमेजिङ साथीहरू। ल हेरौँ, यहाँ तलतिर हेऱ्यो भने छ्वाङतै भिड छ है। अनि वरिपरिको दृश्य हेरौँ, जताततै हरियाली। कोरियाको मौसम यसरी चेन्ज भएको छ यतिखेर है। हिउँदो मौसममा जताततै उर्वर मरुभूमि जस्तो देखिन्छ भने यतिखेर चाहिँ यो गर्मी याममा चाहिँ हरियाली हरियाली देख्न सक्छौँ वरिपरि। वाह, कसले भन्यो कोरियामा पहाड छैन भनेर। ल हेरौँ साथीहरू, कोरिया जताततै पहाडै पहाड छ है। विशेष गरी यो भागमा हेरौँ, यो भागमा जताततै पहाडै पहाड छ। अनि यो साइडमा चाहिँ खेतै खेत छ जहाँ खेतीपाती गर्न मिल्छ। अनि म बस्ने ठाउँ नि साथीहरू, म चाहिँ यो ठाउँतिर बस्छु है। म चाहिँ एकदमै टाढाबाट आएको छु, यो साइडबाट आएको म चाहिँ। यो बाटोबाट हिँडेर गाडीको लगभग 1 घन्टाको यात्रा गरेर म यो ठाउँमा आइपुगेको छु। सो हेरौँ साथीहरू, ल कोरियाको पहाड, कोरियाको हरियाली जङ्गल हेरौँ है साथीहरू, हेरौँ। हो, यस्तो भर्याङहरू डोरीहरू नराखिदिएको भए त आउजाउ गर्नलाई निकै नै गाह्रो पर्दो रहेछ है साथीहरू। यतिको दिमाग चाहिँ गराएकै हुन् कि भोटीहरूले। ल यो हो नि त भ्यू गाइजहरू, ल हेरौँ, ल हेरौँ, यो हो नि त है। दामी ठाउँमा आइपुग्यो है, दामी। ल मेरो फाइनल गन्तव्य चाहिँ डेस्टिनेसन चाहिँ त्यहाँ हो है साथीहरू। ल त्यो देखिरहेको ठाउँ हो, वरिपरिको दृश्य यहाँबाट क्याप्चर गरेर हेर्दाखेरि यस्तो छ है। ल वाह, सिर सिर हावा चलेर दामी, एकदमै मजा आइरहेको छ है। ओ आहा, दामी। यस्तो घाम लागे पनि यो हावाको बतासले गर्दाखेरि शीतल भएको छ है मलाई। ओ अब चाहिँ साथीहरू म आइपुगे पुगे जस्तो छ है। के को टावर होला है यस्तो? है है नि, तलबाट हेर्दा सानो थियो, यहाँ आइपुग्दाखेरि त यत्रो ठुलो पो रहेछ त है। फाइनल्ली गाइज टुप्पोमा आइपुग्यो है। वाउ, ल यहाँनिर नक्सा रहेछ, यो नक्साको सबैभन्दा टुप्पोमा आइपुग्यो है साथीहरू। दामी दामी गाइज। हो, वरिपरिको दृश्य के भन्यो यहाँनिर है, खामाकसान यहाँ देखाइसक्यो। 675 मिटर उचाइ छ भनेर त्यहाँ लेखिएको छ। यो वरिपरिको दृश्य साथीहरू, यता पछाडिपट्टिको पनि दृश्य एकचोटि हेरौँ। हो, यहाँनिर पनि अलि कडा देखिरहेछ है यो पछाडिपट्टिको दृश्य है साथीहरू। सब जङ्गलै जङ्गल छ। यो साइडदेखि चाहिँ सब उत्तर कोरिया हो, केही भागहरू उत्तर कोरिया, केही भागहरू दक्षिण कोरिया है साथीहरू। मेन नक्सा चाहिँ यहाँ रहेछ है साथीहरू। यो नक्सालाई हेरेर कता जाने भन्ने कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। म चाहिँ यतिखेर यो ठाउँमा छु है, सबैभन्दा अग्लो पिक पोइन्ट चाहिँ यहाँ हो। म चाहिँ धेरै तलदेखि आएको छु के, धेरै तलदेखि आएको छु है, त्यो कता कतादेखि आएको है म। यो चाहिँ सबैभन्दा टप भएर होला, यहाँबाट जताततै देखिँदो रहेछ के, वरिपरिको दृश्यहरू सब देखिँदो रहेछ। ल, यो ढुङ्गा चाहिँ एउटा प्रतीकको रूपमा राखिएको छ। ए साथीहरू, सबैभन्दा माथि टपमा आइसकेपछि एकछिन रेस्ट त गर्नै पर्यो होइन। सो अब साह्रै गर्मी पनि भयो, पानी तिर्खा लाग्यो कि बेसरी, पानी त खानै पर्यो है। कति बज्यो? 3:15 भयो। अब चाहिँ चाँडै घर जानुपर्छ है, फेरि बेलुका बल खेल्न जानु छ। यहाँ त शनिबार त साथीहरू बिदाको दिन त धेरै बिजी पो डे हुन्छ हौ, हट बिजी डे हुन्छ क्या। अब यो ठाउँलाई बाई बाई गर्नुपर्ने बेला भइसक्यो है साथीहरू। समय निकै कम भएकोले म चाहिँ अब यो बाटो हुँदै, अघि आउने बेला चाहिँ यो बाटो हुँदै आएको थिएँ है, अब चाहिँ म यो बाटो हुँदै जान्छु। त्यो एकजनालाई सोधेको, आउँदाखेरि यो बाटो हुँदै आउनुपर्ने अरे, म आउँदाखेरि चाहिँ त्यो बाटो हुँदै आएँ कि उल्टो बाटो हुँदै आएँ, तर ठिकै छ, त्यो बाटो हुँदै आए पनि अब यो बाटो हुँदै झर्छु। यो बाटो चाहिँ अलिक चाँडै पुगिन्छ जस्तो छ, ओह्रालोमा चाँडै झरिन्छ जस्तो छ है। एकचोटि उतातिर गएर पनि हेरौँ है। आहा, अङ्कलहरू यतातिर मिठो गफ गर्दै बस्नुभएको छ। आहा, कति राम्रो हो के। वाउ, कस्तो राम्रो के। त्यो तलको, यो तलको चाहिँ कहाँ होला है? यो ठाउँमा नि जानुपर्ने, ताल पो रहेछ त त्यहाँ त। वाउ, कस्तो दामी, हाहा नि, अमेजिङ साथीहरू।
अमेजिङ भ्यू देखियो है आज। ठ्याक्कै यतातिर यस्तो बस्ने बिसौनी भएको है। वाउ, मलाई त साथीहरू यहाँको बाटो हेर्दाखेरि नि म अलि अस्ति 2-3 हप्ता अगाडि उता फेगुन्दे फुकानसान गएको थिएँ सोल नजिकै घुम्न, ठ्याक्कै त्यहाँको याद आयो है। यहाँको बाटो पनि ल हेरौँ दुरुस्तै त्यस्तै छ क्या, ठाडै उकालो है। अन्त कसो गर्ने होला ल हेरौँ त, लडे त सिधै तल उति आन्टीहरूलाई पनि कुल्चिँदै कुल्चिँदै कता पुगिन्छ पुगिन्छ। आहा नि साथीहरू, यहाँनिर चाहिँ एउटा दामी धारा रहेछ है। वाउ, कस्तो राम्रो कुवा है, कसरी बनाएर राखेको के कुवा, कस्तो दामी बनाएको के। इमो इमुल मासेको थम्निका। 네, 감사합니다. यसरी थन्को। मैले चाहिँ साथीहरू आज ओरिजिनल अर्ग्यानिक पानी खाँदैछु है, कुवाको पानी। भरेर शीतल भयो होला, गजब। साथीहरू मैले यहाँको अलिकति पानी खाएँ है, अनि मुख सफा गरेँ, धोयो, शीतल फिल भयो। अब चाहिँ म ढुक्कका साथ झर्न सक्छु है। मैले जुस खाएको थिएँ अघि माथि, जुसले मात्रै नपुग्दो रहेछ क्या, पानीले झन् धेरै पावर दिँदो रहेछ क्या भन्ने फिल चाहिँ मलाई यो पानी खाइसकेपछि भयो है। सो अब चाहिँ म गुटुङ टुङ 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 एकदमै सजिलै झर्न सक्छु। मैले चाहिँ साथ अप्ठ्यारो अप्ठ्यारो बाटोहरूलाई पार गर्दै अब चाहिँ म सजिलो रोडमा आइसक्यो। यो हामी कोरियाको बसाइमा साथीहरू जब हामीसँग बिदा हुन्छ नि, बिदाको टाइममा यसरी घुम्नु डुल्नु, नयाँ नयाँ ठाउँमा जानु है, यो चाहिँ गर्नुपर्ने रहेछ। किनभनेदेखि हामी कामले एकदमै स्ट्रेस भएको हुन्छ नि त, हप्तैभरि सधैँ काम गरिरहेको हुन्छ है, अनि सधैँ काम काम डेली त्यही काम आऊ जाऊ है, सो धेरै गाह्रो हुन्छ नि त हामीलाई। अनि हप्तामा एक दुई पटक चाहिँ यसरी बाहिर निस्केर बाहिरको दुनियाँ पनि हेर्नुपर्छ कि साथीहरू, सधैँभरि त्यही काम काम मात्र गर्नु हुँदैन है। कहिलेकाहीँ यस्तो मुमेन्टहरू पनि मजाले हामीले अनुभव गर्नुपर्छ, लिनुपर्छ है। गाइजहरू आजको भिडियो चाहिँ म यतिसम्म गर्न चाहेँ। फेरि यस्तै भिडियो लिएर म अरू भिडियोमा आउने नै छु है। र जाँदा जाँदै यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने, यस्तै यस्तै भिडियोहरू हेर्न मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरेर मेरो युट्युब च्यानललाई सहयोग गरिदिनु पर्ने हुन्छ। सो सहयोग गर्नुहोला भन्ने आशा राख्दै आजको भिडियोबाट चाहिँ म छुट्टिन्छु। आजलाई यति नै है त, बाई बाई।